वैदेशिक रोजगारका लागि विभिन्न डकुमेन्ट बनाउनु परेमा हामीलाई तुरन्त सम्पर्क राख्नुहोला। अनलाइन श्रम स्वीकृति, पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, Europa CV and cover letter, Poland documentation, विदेश जानको लागि interview class, airlines ticket, life insurance, student visa guide, Korea, Japan, Denmark and more. Let's dial 1591 9974. Our WhatsApp 9811588584. Let's visit today.
Plus two सकेपछि कहाँ जाने भन्दा विद्यार्थीहरूको मुखबाट फ्याट्टै निक्लिने जवाफ भनेको कोरिया। यति बेला नेपाली विद्यार्थी भाइबहिनीहरू कोरिया जान मरिहत्ते गरिरहेका छन्, तर कुन भिसामा जाने उनीहरूलाई अलिकति कन्फ्युजन भएको छ। कन्सल्टेन्सी धाउनुहुन्छ, उहाँहरूलाई जहाँ फाइदा हुन्छ त्यतैतिर गाइड गरिदिनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको रिसर्च गर्ने बानी फिटिक्कै छैन भन्दा फरक नपर्ला। इभन यो भिडियो पनि यहाँहरूले एक मिनट हेर्नुहुन्छ, छोडिदिनुहुन्छ, कन्फ्युज भएको कुरा फोन गर्नुहुन्छ। एउटै कुराहरूलाई मैले बारम्बार भन्दैछु कि रिसर्च गर्ने बानीको विकास गर्नुहोला। यदि तपाईँहरू कुनै पनि पढ्न जाँदै हुनुहुन्छ, काम गर्न जाँदै हुनुहुन्छ, आफ्ना छोराछोरीलाई पनि तपाईँहरूले यही सिकाउनुहोला। एटलिस्ट पहिल्यैदेखि नै अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, रिसर्च। आजभोलि स्मार्टफोन छ, सबै कुरा त्यहाँबाट थाहा हुँदा हुँदै पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू यसमा अल्छी गर्नुहुन्छ। That's your great problem. साथीहरू, यो कोरिया जाने जुन क्रेज चलिरहेको छ, यसमा यो D4 भिसाको विषयमा अलिकति क्लियर कट कुराकानी गर्न चाहेँ। यो D2 visa थियो जुन GPA 2.80 भन्दा माथि हुनेहरूलाई लाने भनिएको थियो, त्यसको नियम चेन्ज भएर अहिले GPA 3 required रहेको छ र कोरियन भाषामा पनि टपिक लेभल 1 यहाँहरूले पास गर्नुपर्नेछ D2 भिसामा जानको लागि र 3 इयर्स ग्याप एक्सेप्ट हुन्छ। अब कन्सल्टेन्सीहरूले बुझ्न थाले यी विद्यार्थीहरूलाई अब कोरिया त पठाउने हो जसरी पनि, सो उनीहरूले एउटा कन्सेप्ट ल्याए D41 visa. Consultancy ल्याएका होइनन्, युनिभर्सिटीले र कोरिया सरकारले ल्याएको यो स्किम हो, तर त्यसको विज्ञापन गर्न थाले कन्सल्टेन्सीहरूले। तर साथीहरू, तपाईँहरूलाई मैले पटक पटक भन्दैछु, D4 visa you can't work up to 6 months, 6 महिनासम्म काम गर्न पाइँदैन। र तपाईँहरू सिर्फ कोरियन भाषा पढ्नका लागि भनेर जाने हो। 6 महिनासम्म मजाले ल्याङ्ग्वेज पढिसकेपछि त्यसपछि D2मा चेन्ज गर्ने हो। त्यो 6 महिना सर्भाइभिङ गर्नलाई यहाँहरूलाई धेरै गाह्रो हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँहरूको कस्टिङ भनेको 14-15 लाख रुपियाँ लाग्छ, मैले भनिरहनु पर्दैन, 14-15 लाख रुपियाँ लाग्छ। अब त्यो पैसा तिरेर D4 भिसामा जाँदा ठिक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यहाँहरूले डिसिजन गर्ने कुरा हो है। र जाने भनेर मात्रै हुँदैन नि, भिसा लाग्नु पर्यो नि। सो यति बेला यहाँहरूलाई यो जानकारी गरौँ, D41 visa पुरै रिजेक्सन छ नेपालमा। नपत्याए यो एउटा अडियो सुन्नुहोस्।
हेलो नमस्ते सर, नमस्ते। बिहान हजुरको र मेरो भेट भएको थियो सर होइन। म चाहिँ प्रवास युट्युब च्यानलको एकदम धेरै फ्यान हो होइन, एकदम धेरै हेर्छु च्यानललाई। मेरो चाहिँ Korea student visa D4 visa reject भएको हो होइन सर। मेरो मात्रै होइन, म लगायत 23-24 जना साथीहरूको चाहिँ भिसा रिजेक्ट भएको छ अहिले होइन। अहिले डिसेम्बर इन्टेकको लागि भर्खर भर्खर रिजेक्ट भएको हो होइन। अहिले D4 visa चाहिँ कोरियन एम्बेसीले दिइरहेको छैन है, अहिले रिजेक्ट गरिरहेछ। सबैको विचार पुर्याउनु होला, नेपालका कन्सल्टेन्सीहरूले जे पनि भन्न सक्छन्, विचार पुर्याउनु होला। पैसा फस्न सक्छ, समय बर्बाद हुन सक्छ है। त्यो भए हुनाले चाहिँ अहिले बाहिर बाहिरबाट पनि धेरै नै रिजेक्ट भइरहेछ र मेरै ग्रुपको पनि धेरै साथीहरूको रिजेक्ट भयो। अहिले केही कन्सल्टेन्सीहरू ब्ल्याक लिस्टमा पनि छन् होइन, त्यस्तो पनि विचार पुर्याउनु होला, एकदम विचार पुर्याउनु होला। पैसा फस्न सक्छन्, सजग हुनुहोला सबैजना है, साथीहरू सबैजना सजग हुनुहोला। अब प्रवास युट्युब च्यानल हेर्नुहोला, पहिला पनि सरले भिडियोहरू बनाउनु भएको छ यो बारेमा, हेर्नुहोला, सजग हुनुहोला। फेरि फस्न सक्छ, कन्सल्टेन्सीहरूले फसाउन सक्छन् है। गोपनीयताको कारणले मेरो नाम र ठेगाना चाहिँ मैले खुलाउन चाहिनँ, कन्सल्टेन्सीको नाम र ठेगाना पनि मैले खुलाउन चाहिनँ। तर अहिले D4 visa चाहिँ दिइरहेको छैन। अब के कारणले भन्दा पनि यो कारण पनि खासै अब अरू कन्ट्रीहरूको जस्तो रिजेक्ट पेपर पनि कोरियन एम्बेसीले नदिने भए हुनाले अब भन्नै सकिँदैन के कारणले हो भनेर चाहिँ। त्यो भए हुनाले सबैजना सजग हुनुहोला है। त्यही हो, पैसा फस्न सक्छ, कन्सल्टेन्सीहरूले फसाउन सक्छन्, राम्रोसँग बुझेर मात्रै अप्लाई गर्नुहोला भन्छु। समय र पैसाको एकदम बर्बाद हुन्छ है, त्यसको लागि चाहिँ सजग रहनुहोला। र मेरो जिज्ञासा राख्ने अवसर दिनुभएकोमा चाहिँ सरलाई धेरै धेरै धन्यवाद है। सबैजना जोगिनु होला। D4 visa चाहिँ कोरियन एम्बेसीले दिइराखेको छैन, अहिले कडाइ गरेको छ है।
सुन्नुभयो तपाईँहरूले अडियो। अब यो भाइको के भएछ भने यहाँ बागबजारतिरबाट काहीँ एप्लाई गर्नुभएको रहेछ र उहाँसँगै 18-20 जना विद्यार्थीहरूको एक समूह रहेछ, सबैको रिजेक्सन। यो भिडियो जुन दिन हेर्दै हुनुहुन्छ, एक दुई दिन अगाडि मैले यो सुटिङ गरेको हो हैन, र उहाँहरूलाई सबैसँग मैले भेटघाट पनि गरेको छु र उहाँहरूको भिसा मजाले रिजेक्ट भएछ। कति डुब्यो भाइ भनेर मैले कोही प्रश्न गरेको थिएँ, एकजनाको 70,000 रुपियाँ डुब्यो अरे। कुन कुन शीर्षकमा कति डुब्यो, कति चाहिँ कन्सल्टेन्सीले लियो भन्ने कुरा चाहिँ अब त्यो उहाँहरूलाई पनि थाहा छ, त्यो कन्सल्टेन्सी बिच र उहाँहरू बिचको चाहिँ कुरा भएको होला, त्यो अनुसारले उहाँहरूले पैसा पेमेन्ट गर्नुभएको थियो। अब पैसा फर्केर आउनेवाला छ, पैसा फर्केर त आउला, but visa rejection ratio high छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। सो देश विदेशबाट जतिजनाले यो भिडियो हेर्नु भएको छ, आफ्ना भाइ बहिनी छोराछोरी D4 1 भिसामा एप्लाई गर्दै हुनुहुन्छ भने कृपया बुझेर ध्यान दिएर मात्रै एप्लाई गर्नुहोला। भिसा रिजेक्सन हाई छ र 50-60 हजार 70 हजार रुपियाँ यहाँहरूको चुर्लुमै डुब्छ र फी रिटर्न हुन पनि टाइम लाग्छ। अर्को कुरा रिटर्न हुँदा पैसा केही कटेर आउँछ है। सो अब D4 visa ठ्याक्कै उहाँ गएर चाहिँ तपाईँको सर्भाइभिङ गर्न पनि गाह्रो भएको र उहाँ गएर कोरियन भाषा राम्रो पढेन भने फेरि 6 महिना होइन 1 वर्ष पनि लाग्न सक्छ अरे है। D4 भिसामा गएका भाइ बहिनीसँग मैले कुराकानी गरेँ, बरु त्योभन्दा यहाँहरूले अप्सन खोज्ने हो कि चाहिँ भन्ने मेरो सल्लाह हो। जस्तै माल्टा हुनसक्छ होइन, अनि फिनल्यान्ड हुनसक्छ। जस्तै अब फिनल्यान्ड वर्किङ भिसाको लागि अहिले तपाईँको 12-15 लाखमा तपाईँहरू पुग्न सक्नुहुन्छ। जिपिए 2.40 भन्दा माथिको लागि लिन्छ होइन, ग्याप पनि 5-6 वर्षको लागि लिन्छ, बरु त्यतातिर ट्राई गर्ने हो कि। मैले तपाईँहरूलाई अप्सन दिएको है। फेरि डिफोमा जाँदै नजानुहोस्, यो हुँदै हुँदैन, सबै कन्सल्टेन्सीहरूले ठगे भन्ने मेरो चाहिँ मनसाय होइन, बट इक्जाम्पल दिएको कि धेरै भाइ बहिनीहरूको भिसा रिजेक्सन छ, पैसा डुबेको छ, भिसा लाग्दैन र उहाँ गइसकेपछि पनि तपाईँहरूको सङ्घर्ष धेरै छ। यति कुरा मैले एक्सप्लेन गर्न खोजेको हो, जुन कुरा कन्सल्टेन्सीहरूले भन्दैनन् तपाईँहरूलाई, तपाईँहरूको पनि उयो बानी फेरि है, त्यो मोबाइलमा त्यो स्क्रोलिङ गरो, दुनियाँ दिवाना अनावश्यक कुराहरू टिकटक र युट्युब सर्ट्स हेऱ्यो, चाहिने कुराहरू हेर्नुहुन्न। यही कुराहरू अभिभावकहरूले पनि आफ्ना बालबच्चाहरूलाई भाइ बहिनीहरूलाई चाहिँ अलिकति बताइदिनु भयो भने सजिलो हुने थियो जस्तो मलाई लाग्छ। र D2 visa September इन्टेकबाट चेन्ज हुँदैछ, जिपिए 3 चाहिन्छ, त्यसपछि टोपिक लेभल 1 यहाँहरूले पास गरेकै हुनुपर्छ, 3 वर्षको ग्याप एक्सेप्ट हुन्छ। मार्च इन्टेक कम्प्लिट भइसक्यो, प्लिज यसका लागि मलाई सम्पर्क नगर्नुहोला। र सेप्टेम्बर इन्टेकमा क्राइटेरिया म्याच हुने विद्यार्थी भाइ बहिनीहरूले जुन यो नम्बर देखिरहनु भएको छ यसमा तपाईँहरूलाई वाट्सएप गर्न सक्नुहुन्छ अथवा मलाई भेट्न सक्नुहुन्छ, मेरो अफिस भिजिट गर्न सक्नुहुन्छ। सेप्टेम्बर इन्टेकका लागि D2 visa only, त्यसलाई चाहिँ मैले डकुमेन्ट एक्सेप्ट गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। See you next episode, bye bye.